विगतका दिनहरूमा जस्तै एउटा समिति बनाएर उम्किने बाटो चाहिँ सदनले गर्दाखेरि जनताको आवाज त क्यारी भएन, जनताको आवाज चाहिँ त्यहाँ सुनिने स्थिति भएन, समाधान हुने स्थिति भएन। त्यस कारणले पनि यसलाई चाहिँ स्पष्ट बनाऊ।
यो माओवादीले राजनीतिक बेइमानी गरेको या राजनीतिक विश्वासघात गरेको बुझ्न सकिन्छ? ठ्याक्कै
विश्वासघात त के भयो र? त्यस कारणले चाहिँ अब उहाँहरूले यति कुरा पहिले विचार गर्नु पर्थ्यो। मैले त सुरुका दिनमै के भने हुँ भने उहाँहरूले पनि सुन्नु होला। अहिले लोकतन्त्र गणतन्त्रमाथि व्यापक आक्रमण छ, अहिले यतातिर चाहिँ नजाने हो कि भनेर मैले चाहिँ सुझाव दिएका थिएँ। गृहमन्त्रीको राजीनामै चाहिन्छ भनेर
अध्यक्ष स्वयं प्रचण्डले भन्नुभएको थियो, धेरैचोटि भन्नुभएको थियो।
भन्नुभयो उहाँहरूले। अब पछि फेरि उहाँहरू चाहिँ हट्नुभयो। त्यो त उहाँहरूसँग तपाईँहरूले अन्तर्वार्ता लिनुभयो, किन चर्ट्याउनु भयो, फेरि किन हट्नुभयो?
होइन, तपाईँ जतिको अनुभवी मान्छेले त महसुस गर्नुभयो होला अग्नि सापकोटाको जुन विषय आएको छ, कि अग्नि सापकोटाको विषयसँग साटेको हो त माओवादीले यो?
होइन, बजारमा त्यस्तो हल्ला त आएछ होइन। द्वन्द्व पीडितको तपाईँको चाहिँ 18-18 वर्ष भयो, उनले त न्याय पाए छैन।
हामीले नाराबाजी गरेका छौँ, नाचेका छैनौँ, चिच्याएका छैनौँ, गाएका छैनौँ, नाराबाजी मात्रै गरेका छौँ, उठेका छौँ, बसेका छौँ। यो हाम्रो आन्दोलनको एउटा स्वरूप हो।
राजीनामा दिनुपर्छ कि पर्दैन उहाँले? अब राजीनामा दिने बाटो के अन्त्य भइसक्यो उहाँको?
अब यो मानव बेचबिखनमा संलग्नहरू सबैलाई कठघरामा त उभ्याउनै पर्छ, भ्रष्टाचारीहरूलाई कठघरामा उभ्याउनै पर्छ। र अब प्रश्न उठेपछि एउटा छानबिन समिति गठन गरेर भए पनि अगाडि बढेको भए सजिलो हुन्थ्यो।
अग्नि सापकोटाको मुद्दासँग चाहिँ साटेको हो।
नेकपा होइन, नेकपा माओवादी केन्द्रले मुद्दा छोडेको होइन, नेकपा माओवादी केन्द्रले संसदको अवरोध हटाउनको पनि दुई बुँदे सहमति गरेको हो। हामीले प्रष्ट लेखेका छौँ, नैतिकतामा माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो अहिले पनि जारी छ। संसदबाट सम्मानित सदन रोस्टरबाट हामीले बोलिरहेका छौँ। दोस्रो प्रश्न के छ भने अनुसन्धान प्रक्रिया चाहिँ निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। अपराध कर्ममा सङ्गठित जो पात्र छ, संलग्न जो पात्र छन्, 64 सालदेखिकै गृहमन्त्रीहरूको छानबिन हुनुपर्छ भन्ने विषय हाम्रो माग प्रष्ट छ। त्यसैको निम्ति लिखित प्रतिबद्धता नेपाल सरकारतर्फबाट माननीय गृहमन्त्रीज्यूले रोस्टमबाटै जारी गरेपछि हामीले चाहिँ के गरेको सहमति गरे हो।
तपाईँहरूलाई दुईटा लागेको आरोप के छ भने नि, एउटा चाहिँ तपाईँहरूको गृहमन्त्री सबभन्दा बढी थिए 64देखि यतासम्म आउँदा, र अर्को कुरा चाहिँ अग्नि सापकोटाजीको जब नाम मुस्यो तब तपाईँहरूले चाहिँ एकदमै युटर्न लिनुभयो। यो खालको दुईटा आरोप चाहिँ तपाईँहरूमा आएको छ, त्यो हो कि होइन?
अनि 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 बुढानीलकण्ठमा गएर हाम्रो पार्टीका सदस्यमा प्रचण्डले प्रस्ताव राखेको होइन, 64 पछिका गृहमन्त्रीको पनि छानबिन गर्नुपर्छ। प्रस्ताव कसले राखेको? कङ्ग्रेसले हो, एमाले हो? अनि आरोप कसरी लाउन सक्छ? हामीले राखेको प्रस्ताव हो नि, त्यो प्रस्तावलाई उहाँले सहजतापूर्वक बुढानीलकण्ठबाट स्वीकारिएको थियो। पछि एमाले अस्वीकार गरिसकेपछि बिचमा गिजो लिएको प्रश्न भाषा भयो।
अग्नि सापकोटाको चाहिँ के हो?
र दोस्रो कुरो हो, यही प्रश्न छ, तपाईँको प्रश्नै के छ? प्रतिगामी सोचबाट चाहिँ परिलक्षित छ। तपाईँले नियमित चाहिँ अदालती प्रक्रियाबाट सङ्क्रमणकालीन मुद्दालाई टुङ्ग्याउन खोज्नुहुन्छ, हेर्न खोज्नुहुन्छ?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हाम्रा के हो त अध्यागमन मार्फत हुने जो भिजिट भिसाको आवरणमा भएको मानव तस्करी प्रकरणमा को को संलग्न छन्, कमसेकम यसको छानबिन हुनुपर्छ भनेर हाम्रो पार्टीका सदस्यमा प्रचण्ड आफैले बुढानीलकण्ठमा गएर सरकारले पहल कदमी नलिएपछि, सरकार उदासीन भएपछि, निष्क्रिय भएपछि संसद नखोली सरकार निरन्तर चलाइराख्ने र सरकार मार्फत सम्पूर्ण अपराध कर्ममा व्यथित अराजकता सिर्जना गरिराख्ने भनेर उल्टो हाम्रै मुद्दाले हामीलाई ब्याकफायर गर्ने जो परिस्थिति भइसक्यो, संसद त प्रतिपक्षको हो र प्रतिपक्षले नै जिम्मेवार भएर खोल्नुपर्छ भनेर हामी आफैले गएर दुई बुँदे हामीले ड्राफ्ट बनायौँ।
त्यो दुई बुँदेले सहमतिले समस्या समाधान भयो?
र मैले यहाँ जोड्न खोजेँ, होइन यहाँ जोड्न खोजेँ, दुई बुँदे सहमति हामीले बुढानीलकण्ठ गएर प्रस्ताव गऱ्यौँ। त्यसपछि एमालेसँग लामो समय झन्डै एक हप्ता जति रस्साकसी भयो र एमाले पनि कमसेकम छानबिन समिति गठन गर्ने प्रक्रियाबाटमा चाहिँ हाम्रो अध्ययन तथा छानबिन राख्नुपर्छ र चाहिँ अब नीतिगत समस्याबाट अध्ययन गर्नुपर्छ भनेर उहाँको भाषा अध्ययन राखेर अरू छानबिन समिति गठन गर्ने र नेपाल सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्ने भनिसकेपछि हामीले के गर्यौँ, अख्तियारले हेर्ने भ्रष्टाचार सम्बन्धी मुद्दा यहाँ बहस के चल्न खोज्यो, यहाँले भन्नुभयो धोका दियो भन्ने छ। भ्रष्टाचार सम्बन्धी मुद्दा अख्तियारले हेर्ने र अख्तियारले प्रष्ट फेरि लिखित पत्र सिआइबीलाई पठाएको छ, यो भ्रष्टाचार मात्र नभइकन हो मानव तस्करी प्रकरण सङ्गठित अपराध भएको नाताले गर्दा सिआइबीलाई पनि चिठी औपचारिक पठाएर अध्ययन अनुसन्धान गर्न अनुरोध गरिसकेपछि लिखित पत्र अख्तियारको सिआइबीमा पुगिसकेपछि हामीले दुई महिना सहमति गऱ्यौँ।
सुन्न मान्छे, तपाईँहरूको दुई बुँदेमा न छानबिन समितिको माग छ, न संसदीय छानबिन समिति बना भन्ने छ।
मैले यहीँ जोडेँ, मैले यति जोडेँ
सहयोग गर्ने कस्तो खालको सहयोग गर्नुपर्छ तपाईँहरूले अख्तियारलाई?
है, दुईवटा कुरा छ। यहाँले भन्नुभयो एउटा बुँदामा अख्तियारलाई चाहिँ कमसेकम नेपाल सरकारतर्फबाट सहयोग गर्ने, अनुसन्धान प्रक्रियामा कमसेकम दबाब र प्रभावबाट मुक्त भएर अनुसन्धान गर्न सहयोग गर्ने एउटा कुरा।
होइन। दोस्रो कुरो के छ भने 30 दिनभित्र छानबिन, 30 दिनभित्र भनिएको छ, छानबिन समिति गठन गर्ने, अध्ययन तथा छानबिन गर्ने भनेर प्रश्न लेखिएको छ। र मलाई विश्वास के छ भने एक हप्ताभित्रै छानबिन समिति गठन गरेर यो छानबिन प्रक्रिया अगाडि बढ्छ। र यदि छानबिन समिति गठन गर्ने र छानबिन प्रक्रिया अगाडि बढाउने प्रतिबद्धताबाट सरकार पछि हट्यो भने हामीले हाम्रो चाहिँ आन्दोलन जारी राख्छौँ। यहाँलाई प्रश्न के हुनु पर्यो, यहाँको चाहिँ लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु, नेकपा माओवादी केन्द्रले मुद्दा छोडेको होइन हो, नेकपा होइन, नेकपा माओवादी केन्द्रले मुद्दा छोडेको होइन, नेकपा माओवादी केन्द्रले संसदको अवरोध हटाउनको पनि दुई बुँदे सहमति गरेको हो।
अग्नि सापकोटाको मुद्दासँग चाहिँ साटेको हो।
हामीले प्रश्न लेखेका छौँ, नैतिकतामा माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो अहिले पनि जारी छ, संसदबाट सम्मानित सदन रोस्टरबाट हामीले बोलिरहेका छौँ। दोस्रो प्रश्न के छ भने अनुसन्धान प्रक्रिया चाहिँ निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। अपराध कर्ममा सङ्गठित जो पात्र छ, संलग्न जो पात्र छन्, 64 सालदेखिकै गृहमन्त्रीहरूको छानबिन हुनुपर्छ भन्ने विषय हाम्रो माग प्रश्न छ। त्यसैको निम्ति लिखित प्रतिबद्धता नेपाल सरकारतर्फबाट माननीय गृहमन्त्रीज्यूले रोस्टमबाटै जारी गरेपछि हामीले चाहिँ के गरेको सहमति गरिरहेको हो।
तपाईँहरूलाई दुईटा लागेको आरोप के छ भने नि, एउटा चाहिँ तपाईँहरूको गृहमन्त्री सबभन्दा बढी थिए 64देखि यतासम्म आउँदा, र अर्को कुरा चाहिँ अग्नि सापकोटाजीको जब नाम मुस्यो तब तपाईँहरूले चाहिँ एकदमै युटर्न लिनुभयो। यो खालको दुईटा आरोप चाहिँ तपाईँहरूमा आएको छ, त्यो हो कि होइन?
अनि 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 बुढानीलकण्ठमा गएर हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले प्रस्ताव राखेको होइन, 64 पछिका गृहमन्त्रीको पनि छानबिन गर्नुपर्छ प्रस्ताव कसले राखेको? कङ्ग्रेसले हो, एमाले हो? अनि आरोप कसरी लाउन सक्छ? हामीले राखेको प्रस्ताव हो नि, त्यो प्रस्तावलाई उहाँले सहजतापूर्वक बुढानीलकण्ठबाट स्वीकारिएको थियो, पछि एमाले अस्वीकार गरिसकेपछि बिचमा कि जो लिएको प्रश्न भाषा भयो।
अग्नि सापकोटाको चाहिँ के हो?
र दोस्रो कुरो हो, यही प्रश्न छ, तपाईँको प्रश्नै के छ, प्रतिगामी सोचबाट चाहिँ परिलक्षित छ। तपाईँले नियमित चाहिँ अदालती प्रक्रियाबाट सङ्क्रमणकालीन मुद्दालाई टुङ्ग्याउन खोज्नुहुन्छ, हेर्न खोज्नुहुन्छ? जनयुद्धकालीन मुद्दा भनेको के हुन्छ, त्यसको निरूपण गर्नको निम्ति हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक नै बनायौँ, त्यसपछि आयोग गठन गरेका छौँ होइन। यता बेपत्ता छानबिन आयोग पनि छ र सत्य तथा निरूपण मेलमिलाप आयोगको चाहिँ दुइटै आयोग बनिसकेका छन्। त्यो आयोगको मातहतमा बसेर सङ्क्रमणकालीन मुद्दाहरू निरूपण हुन्छन्। त्यो के हो, यदि कसैले भन्छ नियमित अदालती प्रक्रियाबाट जनयुद्धकालीन मुद्दा टुङ्ग्याउने भनेर कसैले भन्छ बोल्छ भने त्यो के भने मूलत यो व्यवस्था विरोधी हो, प्रतिगामी सोच चिन्तन हो, प्रश्न छौँ। त्यस कारण हामीले
तपाईँहरूले
होइन,
मैले यहीँ जोड्नु
देश र जनताका लागि
राप्रपाले तपाईँहरूले खुलेआम आरोप लगाइरहेको छ।
होइन होइन यहीँ मैले जोडेँ यसै सन्दर्भमा कमरेड अग्नि सापकोटा होइन
तपाईँहरूले कुलमानसँग साट्नुभयो एउटा, अर्को चाहिँ अहिले अग्नि सापकोटासँग साट्नुभयो।
मैले जोडेँ कमरेड अग्नि सापकोटाको मुद्दा होइन 66 सालमै उजुरी लिएर उहाँहरू जानुभएको थियो र अब सम्मानित अदालतले के अरे प्रहरीले उजुरी नलिसकेपछि उहाँहरू अदालतमा जानुभयो र अदालतले एउटा उत्प्रेषण आदेश जारी गर्छ, त्यसको पूर्ण पाठ आएको छैन। प्रश्न लेखेको छ सङ्क्रमणकालीन मुद्दाहरू चाहिँ यो अब मेलमिलाप आयोग विधेयकबाट टुङ्ग्याउनु भनेर प्रश्न सम्मानित अदालतको चाहिँ अब निर्देशन आएको छ, आदेश आएको छ। यो विषयलाई ल्याएर यहाँ जोड्न मिल्छ?
अब तपाईँहरूले एउटा कुरा चाहिँ के स्वीकार्नुहुन्छ भने,
मानव तस्करी प्रकरणसँग जोड्न मिल्छ भने सम्मानित अदालतमा पुगेको, उसको उत्प्रेषण जारी भएको होइन, सङ्क्रमणकालीन मुद्दा यो चाहिँ कमसेकम आयोगबाट टुङ्ग्याउनुपर्छ भनेर प्रश्न लेखेको छ। नियमित अदालती प्रक्रियाबाट चाहिँ घिसार्न खोज्नु, तान्न खोज्नु भनेको यो परिवर्तनलाई अस्वीकार गर्नु हो नि त।
जस्तो मान्यज्यू, अर्को कुरा तपाईँको अहिलेको प्रधानमन्त्री
खैर जेसुकै होस्, तपाईँहरू अब प्रमुख प्रतिपक्ष होइन भन्ने कुरा मान्नुहुन्छ? तपाईँहरू अब प्रमुख प्रतिपक्ष रहनु भएन, अब यो सदनमा प्रतिपक्ष भनेकै रास्वपा राप्रपा हो मान्नुहुन्छ?
को प्रमुख प्रत्यक्ष अङ्गणवाडी के 32 सिटभन्दा के रास्वपा हामीभन्दा माथि छ, राप्रपा हामीभन्दा माथि छ? तपाईँहरूले सोध्नुहुन्छ र कसको भूमिका त होइन?
तपाईँले त भूमिका खेलिदिनु भएन नि त, प्रमुख प्रतिपक्षको भूमिका खेलिदिनु भएन।
प्रमुख प्रतिपक्षको भूमिका नखेलाएर दुई मुद्दे ड्राफ्ट कसले बनाएको? कङ्ग्रेसले बनाएको, एमाले बनाएको? के होइन औचित्य भने के हो?
त्यसको औचित्य नै देखिन्न के।
दुई बुँदे होइन 5 बुँदे हुनुपर्छ भन्ने
होइन तपाईँले औचित्य भने के हो?
तपाईँहरूले जुन बटम लाइन लिनुभएको थियो नि, अध्यक्षले तपाईँले के भन्नुभएको थियो थाहा छ?
दुई होइन हामीले भने त्यो होइन हो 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 अदालतमा जाने हो,
मिडियामै तपाईँले के भन्नुभएको थियो? उनी भनेको आरोपित हुन्, आरोपितले यहाँ होइन, त्यसको पनि ठाउँ छ, अदालतमा गएर आफ्नो कुरा जाने, अख्तियारमा जाने भन्नुभएको थियो।
जवाफ दिने हो।
अब अहिले तपाईँले हेर्नुहोस् त, यो भन्दा सुन्दा अप्ठ्यारो लाग्दा तर छेपारोलाई रङ फेर्न समय लाग्छ कि तपाईँहरूलाई लागेन?
मैले यहीँ होइन ठिक छ होइन, तपाईँले यहाँ जे भन्नुभयो नि, यहाँ तपाईँले के भन्नुभयो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो हो। मुद्दै त दर्ता भएको थिएन, तैपनि हामीले हेर्दाखेरि कर्मचारीको अस्वाभाविक अदलाबदली, अस्वाभाविक प्रेम र सचिवालयसँग जोडिँदाखेरि माननीय गृहमन्त्रीको पनि संलग्नता देखिन्छ भन्ने आशंका होइन, आशंका गर्न सकिन्छ भनेर एउटा प्रश्न हामीले गरेका थियौँ।
मुद्दा दर्ता छ,
दोस्रो के थियो भने गृह मन्त्रालयको संस्थागत क्षमता बिना यति ठुलो भयानक मानव तस्करी प्रकरण जोड्न सकिने, त्यो पनि नेपाली नागरिक मात्र होइन, इन्डियन नागरिक पनि, त्यो पनि प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका नागरिक पनि गएका छन् एयरपोर्टबाट, त्यसले 75,000 गएका छन्, थोरै छैन। त्यस कारण संस्था क्षमता छ भन्ने विषय हाम्रो मत हामीले राखिरहेका छौँ। यसको अर्थ पछि हट्या हो त? अनुसन्धान प्रक्रियामा यहीँ जोडौँ होइन
तपाईँहरूले जस्तो नि तपाईँहरूले गरेको दुई बुँदे सहमति नेपाली भाषा बुझ्ने जो कोहीले पनि स्पष्ट बुझ्छ अख्तियारलाई सहयोग गर्ने, तपाईँहरूले सहयोग गर्नुपर्छ अख्तियारलाई।
हो, अख्तियारले मात्र भनेको छ, त्यहाँ तपाईँलाई अख्तियारले सिआइबीलाई चिठी पठाएपछि बिर्सिनु भएको छ।
त्यही त तपाईँहरूले सहयोग गर्नुपर्छ र राज्यको निकाय छ नि त्यो त।
त्यो हामीले माग होइन, हामीले माग राखिसकेपछि
त्यो त संवैधानिक निकाय हो, उसले स्वतः काम गर्ने हो के।
हामीले सहयोग गर्ने होइन। होइन, यहाँ एउटा चिज के बुझ्नु पर्यो भने
सहमति त गर्नुभयो तर हास्यास्पद र लज्जास्पद गर्नुभयो कि
होइन, ठिक छ, त्यो तपाईँहरूलाई त्यस्तो लाग्छ
होइन, यो
तपाईँहरूप्रति
होइन,
बाध्यता केही बाध्यता
जनता
होइन, हामीलाई बाध्यता
हो।
सुन्नुहोस् न,
केही छैन
अब मान्यज्यू
जनतामा अलिकति आशा पलाउँदै थियो तर निराशा भयो क्या जनता तपाईँहरूप्रति यो विषयले।
तपाईँहरूको जुन
है। यहाँ मैले संक्षिप्त राखेँ, ठिक छ,
हेर्नुहुन्छ तपाईँ त सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ,
जनयात्रामा चिसो पानी
होइन,
जनताले के
मिलाइदियो।
मैले संक्षिप्त के राख्नु पर्यो भने तपाईँहरूले जे विषयवस्तु राख्नु भएको छ त्यो तपाईँहरूको दृष्टिकोणबाट ठिक छ, तर हामी प्रमुख प्रतिपक्षी दलको हिसाबले जिम्मेवार बन्नुपर्छ।
भनिरहेछन् भन्नुहोस् त।
मैले यही भनौँ, सम्मानीय प्रधानज्यूसँग कमसेकम यो पहल लिनु पर्यो भन्दा उहाँले के भन्नुभयो थाहा छ? संसद 6 महिना अवरोध गरिदिनुहोस्, सरकार चलाउने मैले हो, संसद प्रतिपक्षी हो, तपाईँहरू बन्द गरिराख्नुहोस्, मलाई संसद चाहिएकै छैन।
तपाईँहरूले बन्द पनि आफै गर्नु, खुलाउनु पनि आफै भयो क्या।
संसदमा हो, त्यसपछि होइन, राष्ट्रिय सरकार जिम्मेवार नभएपछि, सरकार गैर जिम्मेवार बनेपछि, सरकार जनता राष्ट्रपति उत्तरदायी नबनेपछि अनि प्रतिपक्षी के गैर जिम्मेवार बन्नु? ओलीजी होइन, ओलीजी जस्तै गैर जिम्मेवार बन्न मिल्छ? राष्ट्रियता, जनतन्त्र, जनजीविका सवालहरू उठाउनु पर्ने हुन्छ। यति ठुलो विपद आइरहेछ, विपदमा पोहोरको विपदको पनि उद्धार छैन, राहत छैन, पुनर्स्थापना पुनर्निर्माण प्रक्रियामा सरकार छैन, अर्को विपद आइलागिसकेको छ। भनेपछि राष्ट्रियतासँग जोडिएका, जनतन्त्र जनजीविकासँग जोडिएका विषयवस्तुलाई संसद मार्फत मुखरित गर्नुपर्ने, आम जनतालाई सूचित गर्ने प्रक्रियामा त हामीले छोड्यौँ त।
भनेको आजको राजसभाको आन्दोलनलाई चाहिँ के कसरी हेर्नुहुन्छ?
13
त्यो देश र जनताका लागि छैन, तपाईँहरूको देश र जनताका लागि भयो।
अब यस्तो छ, राष्ट्रिय होइन, उहाँहरूले के बुझ्नु पर्यो भने उहाँहरूले जे माग राख्नु भएको थियो उच्च स्तरीय राजनीति के भयो होइन, होइन,
त्यसको अभिभावकीय भूमिका त तपाईँहरूले निभाइदिनु पर्ने हो, अगाडि तपाईँहरूले गइदिनु पर्ने हो, तर एकाएक छोडिदिनु भयो तपाईँहरूले।
यहाँहरूलाई थाहा छ, छोडेको होइन। हामीले दुई बुँदे सहमति गरिसकेपछि रास्वपाले, मलाई याद छ, राम्रोसँग थाहा छ, हामीलाई 3 दिन दिनु पर्यो भन्नु, 22 गते 25 गतेसम्म पर्खेपछि हामी सहमति गर्छौँ। 25बाट 28, 28बाट फेरि अस्तिसम्म आउँदाखेरि उहाँहरूको बिचमा एउटा एकरूपता पैदा हुन सकेन आफ्नो आन्तरिक पङ्क्तिमा। त्यसपछि कोही सही गर्ने कोही नगर्ने भन्ने सन्दर्भमा के हो, उहाँहरू निस्किनु भयो। फेरि मैले अघि नै भने हामी अलग अलग पार्टी छौँ, अलग अलग दृष्टिकोण छन्, मुद्दामा हामी जोडिन्छन् होइन।
ए भनेको राजसभाभित्रै आन्तरिक मेलमिलाप भएन, स्पष्ट उहाँले केही दिनु भएन।
सहमति प्रक्रियामा हो, उहाँहरूले केही दिन माग गर्नु, माग गर्दा गर्दा झन्डै 7-8 दिन हामी पछि हट्यौँ रास्वपाकै निम्ति। तर उहाँहरूले कमसेकम छानबिन भन्ने शब्द राखिदिनु पर्यो भन्नु हो लास्टमा। छानबिन शब्द भन्छ फेरि त्यो अध्ययन तथा छानबिन समिति अध्ययन र तथा छानबिन समिति गठन गरेर 1 महिनाभित्र छानबिन गर्ने भन्दा पनि फेरि एउटा सहमति भएको थियो। अन्तिममा सही गर्ने बेलामा उहाँहरूले चाहिँ अब सही गर्नु भएन, त्यो उहाँहरूको स्वतन्त्रता कुरा हो फेरि रास्वपाको, र
जस्तो मेरो एउटा प्रश्न नि, तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई जनताले राम्रो मान्ने नेतामध्ये एकजना हुनुहुन्छ, माओवादीले जुन डिसिजन लियो नि अहिले जनतामा एउटा आशा पलाउँदा पलाउँदै निराशामा बदलेको छ, यो मान्नुहुन्छ?
त्यो मान्दैन होइन,
तपाईँहरूप्रति जनतामा अहिले जुन कुराहरू आएको
64 84 दोहोऱ्याउँछु
होइन, आशा थियो
छ नि,
होइन
भनिरहँदा
84मा
होइन।
आशा पलाउँदा पलाउँदै निराशा भएको छ क्या।
तपाईँहरूले डबल गर्न सक्नुहुन्थ्यो यो सिट।
अहिले यसो गरौँ, अहिले परिणाम निस्केपछि फेरि जनतामा आशा उत्साह पैदा हुन्छ। हाम्रो उद्देश्य होइन,
तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ कि भिजिट भिसामा जोडिएको सम्पूर्णलाई कारवाहीको दायरामा माओवादीले ल्याउन सक्छ
हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य प्रष्ट छ हो, मानव तस्करी प्रकरणसँग जोडिएका पात्रहरूलाई दण्डित गर्ने, कानुनको दायरामा ल्याउने, त्यो विषयमा छानबिन आयोग गठन गर्ने। मलाई लाग्छ एक हप्ता पनि अब एक हप्ताभित्र गठन गर्छु भनेर मान्य गृहमन्त्री आजै पनि भन्नुभएको छ। मलाई लाग्छ यो एक हप्ताभित्रै छानबिन समिति गठन हुन्छ, एउटा छानबिन समिति गठन हुन्छ।
भनेको छानबिन समिति गठन हुन्छ
दोस्रो के छ, अख्तियारले पनि अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ। त्यति मात्र नभइकन सिआइबीले पनि अनुसन्धान प्रक्रिया अगाडि बढाइराखेको हुनाले राजकीय संरचनामा विश्वास गरौँ, हाम्रो तर्फबाट निरन्तर खबरदारी हुन्छ र अपराधीहरू चाहिँ कमसेकम कठघारामा नआउन्जेल होइन, र लुटिएका जनताहरू फेरि लुटिनु पर्ने परिस्थितिको अन्त्य नहुन्जेल के हुन्छ, हाम्रो लडाइँ जारी रहन्छ। जनतामा हामीप्रति होइन हो होइन, हामीले उहाँहरूले अब उहाँहरूले एक महिनाभित्र भन्नुभएको छ, एक महिनाभित्र चाहिँ जो सहमति भएको छ सहमतिको कार्यान्वयन गरेन सरकारले भने फेरि के हुन्छ, हामीले संसद अवरोध गर्छौँ, संसदबाटै जनताको मुद्दाहरू उठाउँछन् होइन, त्यो सम्भव छैन।
भनेको गठन भएन भने माओवादीले फेरि सदन अवरुद्ध गर्छ, त्यो ढुक्क हुँदा हुन्छ। यो रात गए कि बात गए त हुँदैन नि।
तपाईँका पार्टीका नेता
मेरो एउटा मात्र मेरो प्रश्न,
ल हस् हस् हस्, धन्यवाद।
वर्षमान पुनले मैले भनिहालेँ,
एउटा मात्र प्रश्न मैले
लामो भइसक्यो ल त भने
वर्षमान पुनले के भन्नु भएको छ भने ओलीज्यूले हामीलाई तर्साउनु भयो, अध्यक्ष र हाम्रा विरुद्ध सिआइबी लगाउनु भएको छ, त्यो तर्सेर कतै माओवादी एहे अब त खतम हुने भयो भन्ने स्थितिमा पुगेर त्यो तर्सिनु र तर्साउनुको बिचको यो मेलमिलाप त होइन।
यो उहाँले होइन, उहाँले कुन सन्दर्भमा भन्नुभयो मलाई थाहा छैन, तर ओलीजीले तर्साएर तर्सिने जात हो माओवादी।
वर्षमान पुनले भन्नुभयो, आज पनि भन्नुभयो
हिजो टाउकाको मूल्य तोक्दाखेरि तर्सिया जात हो र भने सङ्घीयता गणतन्त्र मुद्दा उठान गरेर 10 वर्ष सङ्गठित विद्रोह गरेको जात, संसारका अत्याधुनिक हतियारसँग लडेको, प्रविधिसँग लडेको चाहिँ माओवादीलाई फेरि तपाईँले कोही पात्रले यो सङ्घीयता गणतन्त्र विरोधीले तर्साउने तर्सिने जात होइन। त्यस कारण जनता राष्ट्रप्रति उत्तरदायी छ माओवादी, सुशासन सन्देश सामाजिक न्यायप्रति उत्तरदायी छ। यो व्यवस्थाको निम्ति जसरी माओवादी लड्यो, व्यवस्थाको सुरक्षा गर्ने, व्यवस्थाको सफल कार्यान्वयन गर्ने कुरा, यो संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन प्रक्रियामा माओवादी के छ, जिम्मेवार छ। जिम्मेवार भएर पेस भएको हो। यसको अर्थ माओवादीले कसैसँग सम्झौता गरेको छैन, कसैसँग आत्मसमर्पण गर्नुपर्ने आवश्यकता पनि माओवादीको छैन। यस अर्थमा यहाँको यो लोकप्रिय मिडिया मार्फत आम जनतालाई के म चाहिँ आह्वान गर्न चाहन्छु भने माओवादीले राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर आफ्नो भूमिका निर्वाह गर्छ, राष्ट्र र जनताप्रति धोका दिँदैन। यो विषयमा प्रश्न हुन्छ।
माओवादी सुशासनको पक्षमा छ, भिजिट भिसा
त्यो निरन्तर
मान्ज्यू,
प्रकरणको विपक्षमा छ।
त्यो भिजिट भिसा मार्फत जो छ आएको भिजिट भिसाको आवरण हुने मानव तस्करी प्रकरण छ, त्यसको गहिराईमा त्यसको जरासम्म नपुगुन्जेलको चाहिँ माओवादीको लडाइँ जारी छ। धन्यवाद, धन्यवाद।
मान्छे एउटा मात्र अन्तिम प्रश्न।